कोरिया जाने सपना रहर हो कि बाध्यता हो? अन्याङ्गासेयो साथीहरू, नमस्कार, के छ हाल खबर? म यता सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। मेरो एउटा साथीको चाहिँ हैन सिसिभाइ क्यान्सल भयो हैन, एकदम दुखद खबर लिएर आएको छु हैन। कहिलेकाहीँ यस्तो हुँदो रहेछ हैन, भोग्ने कोरिया र पढ्ने कोरिया एकदमै फरक हुन्छ र कोरियाको प्रोसेसले मान्छे कतिजना हैन डिप्रेसनको पनि शिकार भइसकेको छ र झन् सिसिभाइ क्यान्सल भएको छ हैन। कोरिया जाने सपना पनि अधुरो भइसकेको छ कि है, विचार गर्नुहोस्। धेरैको सपना यसरी पनि टुटाउँछ कोरियाले, त्यही भनिएको हो। इपिएस पास हुनु भनेको टेन्सन हुनु भनेर कोरिया नपुग्नुन्जेल आफ्नो काम चाहिँ नछोड्नु होला हैन। एकदम दुखद खबर लिएर आएको छु साथीहरू है। हजुरहरूको अगाडि मैले आइडी हैन स्क्रिनसट गरेर राखिदिएको छु, देख्न सक्नुहुन्छ हैन। इपिएस टपिकमा त पास भएको छ 2024 5को महिना 10 गते, जब पनि सेन्ड भएको छ हैन 2024 5को महिना 20 गते, एप्रुभ पनि भएको छ 2024 6को महिना 7 गते। हायर तथा इस्यु चाहिँ हैन तपाईहरुको 2024 9को महिना 3 गते, कन्ट्र्याक्ट ट्रान्सफर चाहिँ 9को महिना 4 गते अनि साइन चाहिँ 2024 9को महिना 5 गते भएको छ भने सिसिभाइ चाहिँ क्यान्सल भयो। ट्रेनिङहरू सम्पूर्ण प्रोसेस गरेर सिसिभाइ फर्म भरेपछि 2024 12को महिना 17 गतेमा क्यान्सल भयो हैन। एकदम स्याड न्युज रहेको छ है। यस्तो पनि भोगाइ भोग्नुपर्ने रहेछ, कुरा भाग्यमा मात्र आएर रोकियो तर मेहनतमा कुनै पनि कमी थिएन नि। गाह्रो छ साथीहरू हैन, इपिएसको कोरियन भाषा पास गरेर मात्र हुँदैन रहेछ, कोरिया जाने सपना नि अन्धकार हुँदो रहेछ कहिलेकाहीँ हैन। आशा गर्छु साथीहरू तपाईँहरू पनि मेहनत एकदम गर्नुहोला हैन। मेहनतले मात्र हुँदैन, कहिलेकाहीँ भाग्य पनि चाहिँदो रहेछ। मेरो साथीको त यस्तो भयो, तपाईँहरूको के कस्तो छ तपाईँहरू पनि सुनाउनु होला आशा गर्दछु हैन। यो हैन यो दुःखबाट नै हैन छिटो छुटकारा पाओस् हैन र हैन सिसिभाइ पनि क्यान्सल भएको अनि फेरि हैन कसरी हुन्छ राम्रोसित मिलेर कोरिया जान पाओस्। पास भयो, रोस्टरमा बस्यो, यत्रो भइसक्यो तर पनि सिसिभाइ क्यान्सल भयो हैन। कस्तो के है, यस्तो पनि हुँदो रहेछ, सोचेको थिएन है। र झुटो नबोल्ने भन्नु त कोरियाको चक्करमा कति वर्ष ठक्कर खाइ बस्नुभयो, तर पनि प्रयास अझै जारी नै छ हैन। हो कहिलेकाहीँ हैन भाग्यमा पनि आएर अडिँदो रहेछ। मिहिनेत त गरेको थियो, पास भएको थियो, तर भाग्य पनि चाहिँदो रहेछ कोरिया जानको लागि है।